हजुर, भरे तेरो बाउलाई मौका पठाइदे, एउटा सानो सल्लाह गर्नु छ। ए हुन्छ, ल ल।
चेतनामूलक आत्महत्या सम्बन्धी एउटा प्रस्तुत गरिरहेको छ। म के भन्न चाहन्छु भन्दाखेरि भने यो जुन बनाउन कलाकार साथीहरूको जुन अहम भूमिका रहेको छ, उहाँहरूलाई म उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र यो खालको सन्देश आत्महत्या किन गर्छन् बालबालिकाले, आफ्ना छोराछोरीले, र भनिन्छ बाबुआमाको माया छोराछोरीमाथि, छोराछोरीको माया ढुङ्गा मुढामाथि भन्ने जुन उखान छ, वास्तवमा गरिबीको कारणले गर्दाखेरि आफ्ना नानीहरूको जुन इच्छा आकाङ्क्षा हुन्छ त्यसलाई परिपूर्ति गर्नको लागि सकिरहेको हुँदैन। तथापि पनि पढाइ मात्रै मुख्य कुरो होइन रहेछ र अरू विभिन्न क्रियाकलापबाट पनि आफ्ना छोराछोरीहरूले आफ्नो भविष्य निर्माण गर्न सक्ने रहेछन् र बाबुआमाको पनि इज्जत उठाउन सक्ने रहेछन् भन्ने कुरा यहाँ प्रस्तुत गर्न खोजिएको छ। र साना कक्षा 4 पढ्ने एकजना बालिकाले आफ्नो बाबुआमाको माया उनले पाउन नसकेको कारणले पनि छोराछोरीहरूले आत्महत्या गर्ने, विष सेवन गर्ने भन्ने कुराहरू यहाँ देखाइएको कारणले गर्दाखेरि यस्तो कार्यक्रमबाट विद्यालयमा अध्ययनरत बालबालिकाहरूमा राम्रो प्रभाव पर्ने कुरा मैले महसुस गरेको छु। र यो टिमले फेरि पनि यस्ता अरू कार्यक्रमहरू पनि यो विद्यालयमा ल्याउनुपर्छ, ल्याओस् भन्दै म यो टिमलाई म यो विद्यालयको निमित्त प्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सर, सुधार्नुपर्ने केही कुराहरू छन् यसमा कि?
यसमा सुधार्नुपर्ने कुराहरू त मैले त्यति देखिरहेको पनि छैन। जति कुराहरू यहाँ यथार्थपरक घटनाहरूलाई यहाँ देखाउन खोजिएको छ र यो अलि लामो समयसम्म 45 मिनटको समयलाई अलिकति लामो समयसम्म बनाउन सकियो भने अझ राम्रो हुने थियो कि भन्ने चाहिँ म सुझाव दिन चाहन्छु। र बाँकी सबै कुराहरू राम्रो छ, सान्दर्भिक छन्, यथार्थपरक छन् र यो चेतनामूलक कार्यक्रम छ र म यति नै भन्न चाहन्छु।
अहिले।
यो चाहिँ मलाई धेरै राम्रो लाग्यो होइन। यस्तो कार्यक्रम लिएर हाम्रो विद्यालयमा आउनुभयो। यो चाहिँ धेरै विद्यार्थीहरूले चाहिँ यो हेरेर चाहिँ हामीले आत्महत्या गर्नुहुने रहेनछ भन्ने कुराहरू चाहिँ बुझे र अभिभावकले पनि आफ्ना बच्चालाई टाइम नदिँदा हुने हानि र गरिबीपनले पनि विद्यार्थीले सोचेको उसले जुन इच्छा गरेको कुरामा चाहिँ अभिभावकले पनि जान दिनुपर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। धेरै राम्रो लाग्यो यसमा। अब सुधार गर्नुपर्ने त अब खोइ त्यस्तो खासै त मैले देखिनँ होइन। अब रही पनि अब यसलाई भरिसके अब सबै स्कुलहरूमा पुर्याइदिएर होइन, तपाईँहरूले यो कार्यक्रमलाई अगाडि बढाइदिनु भयो, जनचेतना जगाइदिनु भयो भनेदेखि चाहिँ यस्तो समस्याबाट धेरै नै जोगिने कुराहरू समाधान हुने कुरा चाहिँ मैले विश्वास गरेँ।
एकदम राम्रै लाग्यो होइन। अब त्यस्तो जस्तो अब समस्या हुँदा पनि आफूले नै गर्नुपर्छ त्यो समस्याको हल। अब आत्महत्या गर्नु हुँदैन है। त्यस्तो समस्या आयो पऱ्यो भने पनि आफ्नो बुवा आमा, आफ्नो अग्रजलाई सोध्नुपर्छ, सोधेर अब त्यस्तो समस्याको समाधान गर्नुपर्छ।